सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाजबाट घाइते अवस्थामा उद्धार गरिएका दुर्घटनामा एकमात्रै जीवित व्यक्ति जहाजका पाइलट मनिष रत्न शाक्यको उपचार जारी छ। शाक्यको अवस्था अहिलेसम्म खतरामुक्त छ। उनी कुराकानी गर्न सक्ने अवस्थामा छन्। उनको दिमागमा दाग देखिएको छ। सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत पाइलट शाक्यको ब्रेनमा दाग देखिएको अस्पतालका न्युरो सर्जन डाक्टर अमित थापाले बताएका छन्। थापाका अनुसार अब एमआरआई पछि उक्त दागबारे विस्तृत पत्ता लाग्नेछ। टाउको एमआरआई गर्ने तयारी रहेको उनले बताए। यस्तै शाक्यको रिब्स र स्पाइन फ्र्याक्चर भएको अस्पतालकै डाक्टर नवीन मिश्राले बताए। फ्र्याक्चर भए पनि यताउति नभएकोले त्यसमा धेरै खतरा नरहेको उनको भनाइ छ। चिकित्सकहरूका अनुसार उनको अनुहारमा गहिरो चोट लागेको छ। उनको सिटी स्क्यान गरिएको छ। त्यसको रिपोर्टमा उनको मस्तिष्क केही सुन्निएको देखिएको चिकित्सकहरूले जानकारी दिएका छन्। अस्पतालका अनुसार उनको मेरुदण्डको L2 भाग भाँचिएको छ भने 8औं, 9औं र 10औं गरी 3वटा करङ भाँचिएको छ। अहिले उनलाई आईसीयूमा राखेर उपचार भइरहेको र अवस्था खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको छ। घाइते क्याप्टेनलाई भेट्न हिजै प्रधानमन्त्री केपी शर्मा ओली पनि अस्पताल पुगेका थिए। प्रधानमन्त्रीले घाइते क्याप्टेन शाक्यका परिवारसँग पनि कुराकानी गरेका थिए। उनी बुधबार साँझ सिनामंगल स्थित शाक्य उपचाररत केएमसी अस्पतालमा पुगेको प्रधानमन्त्री ओलीको सचिवालयले जानकारी दिएको छ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा शाक्य घाइते भएका थिए। दुर्घटनामा पाइलट शाक्यको मात्र उद्धार सम्भव भएको थियो। विमानमा सवार अन्य 18 जनाको मृत्यु भइसकेको छ। दुर्घटनामा ज्यान गुमाएकाहरूको शोकमा आज देशभर राष्ट्रिय झण्डा आधा झुकाइएको छ।